चीनले नेपालमा ठूलो मल कारखाना खोल्ने भएको छ। आगामी एक वर्षभित्र मल कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन सरकार तयार रहेको नेपालका लागि चिनिया राजदूत छन संगले बताएका छन्। हरेक वर्ष नेपाली किसानले रासायनिक मलको अभाव झेल्दै आएका छन्। सरकारले कृषि क्षेत्रमा प्राथमिकतामा राखेको भए पनि मलको अभावबाट धेरै कृषकले हरेक वर्ष जस्तो हैरानी खेप्दै आइरहेको छ। तर चीनले नेपालमै ठूलो मलको कारखाना खोल्ने भएसँगै नेपालको कृषि क्षेत्र र कृषकहरूमा पनि खुशीको संचार पैदा भएको छ। नेपालमा हरेक वर्ष सिजनको बेला मलको हाहाकार नै हुने गरेको छ। मलका लागि लडाई हुने अवस्था समेत नेपालमा सृजना हुन्छ। नेपालमा मलको अभाव यतिसम्म थियो कि मल बोकेका गाडी सुरक्षित रूपमा गन्तव्यसम्म पुग्न सक्ने अवस्था समेत थिएन। तर अब चीन सरकारले नेपालमै ठूलो मल कारखाना खोल्ने भएसँगै नेपालमा मल अभावको समस्या समाधान हुने आम कृषकहरूको अपेक्षा रहेको छ। नेपालमा मल कारखाना खोल्ने चीन सरकारको आधिकारिक धारणा सार्वजनिक गर्दै चिनिया राजदूतले लगानी बोर्डले कारखाना स्थापना सम्बन्धी प्रस्ताव स्वीकृत गर्ने बित्तिकै यस सम्बन्धी काम तीव्र गतिमा अगाडि बढाउने बताएका छन्। नेपालमा प्रचुर मात्रामा उपलब्ध बिजुली र पानीको भरपूर प्रयोग गरेर मल कारखाना सञ्चालन गर्ने चीनको लक्ष्य रहेको उनले बताएका छन्। नेपालसँगको सम्बन्ध र यसको उन्नयन हाम्रो प्राथमिकता हो। चीन सरकारले सधैँ नेपालको सामाजिक आर्थिक विकासमा सहयोग गर्न चाहेको उनले बताएका छन्। विभिन्न अध्ययनहरूले बाली नालीमा रासायनिक मल पायो भने 25% बढी उत्पादन बढ्छ भन्ने देखाएको छ। अर्कोतर्फ रासायनिक मलको प्रयोगले माटो बिगार्छ भन्ने पनि छ। तर विज्ञहरूका अनुसार राम्रोसँग मात्रा मिलाएर मलको प्रयोग गर्दा यसबाट हुने हानि भन्दा पनि फाइदा धेरै हुने बताएका छन्। संसारमा राम्रो कृषि व्यवस्था भएको देशमा सरकार र सार्वजनिक संस्थाले संरक्षण गरेर त्यो सफल भएको देखिन्छ। कृषिलाई उत्पादनका हिसाबले रणनैतिक उपज भन्न पनि मिल्छ। यसले खाद्य सुरक्षा, सामाजिक सुरक्षा र अर्थतन्त्रमा ठूलो प्रभाव पार्छ। यसकारण पनि कृषिलाई संरक्षण चाहिन्छ। जहाँ संरक्षण छ त्यहाँ कृषि व्यवस्था राम्रो छ, जहाँ संरक्षण छैन त्यहाँ कृषि व्यवस्था बिग्रिएको छ। नेपालले यसतर्फ पनि ध्यान दिनुपर्ने चीनको सुझाव समेत छ। सामान्यतया नेपालमा हरेक वर्ष मलको हाहाकार हुने गर्दछ। यसका केही कारणहरू छन्। पहिलो, अन्तर्राष्ट्रिय बजारमा मलको अभाव र मूल्यमा उतार चढाव हुनु। दोस्रो, हामी साह्रै थोरै मात्रामा मल किन्ने गर्छौं, अर्थात् नेपालले विदेशबाट थोरै मात्रामा मल किन्ने गरेकाले पनि मलको हाहाकार हुने गरेको बताइएको छ। मलका लागि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्ने मुलुकहरूको माग निकै ठूलो भएकाले पनि हामी जस्ता साना देश अर्थात् साना क्रेतालाई मल पाउन कठिन हुने बताइएको छ। तर नेपालले सो आत्मनिर्भरको रूपमा नेपालमै मल कारखाना खोलेर मल उत्पादन गर्न सकेमा भने यो सबै समस्याको समाधान हुने विज्ञहरूको भनाइ छ। नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन समेत गर्न चिनिया प्राविधिकहरूको टोली हाल नेपालमा रहेको जानकारी गराउँदै उनले पेट्रोलियम पदार्थको आयात घटाएर नेपालको वैदेशिक मुद्रा सिंचितमा योगदान गर्ने चाहना रहेको समेत बताएका छन्। जलविद्युतको विकासबाट नै समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा पूरा गर्न अन्तर्देशीय विद्युत व्यापार फलदायी हुने समेत उनले बताएका छन्। अल्प विकसित राष्ट्रहरूको सूचीबाट स्तर उन्नति हुने नेपालको राष्ट्रिय लक्ष्यमा सघाउन चीनले नेपाललाई सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हालै सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको तेस्रो बैठकले समेत नेपाल सहित विश्वका अन्य मुलुकलाई रोजगारीका निम्ति आफ्नो श्रम बजार खुल्ला गर्ने समेत घोषणा गरिसकेको जानकारी दिएका छन्। चीनमा उच्च शिक्षा हासिल गर्ने नेपाली विद्यार्थीलाई त्यही अन्तरङ्ग प्रशिक्षणको व्यवस्थापनका साथै रोजगारीका अवसर समेत उपलब्ध गराउने बताएका छन्। राष्ट्रपति सी जिनपिङको अध्यक्षतामा सम्पन्न बैठकले 300 भन्दा बढी कानूनी सुधारका घोषणा गरेको समेत जानकारी दिँदै राजदूत छन्दले चीनले नेपालको विकासका निम्ति द्विपक्षीय सहायता बढाउने बताएका छन्। हामी नेपालको आर्थिक वृद्धिमा योगदान गर्न चाहन्छौं। पर्यटन प्रवर्धन तथा जलविद्युतको उत्पादनबाट त्यो सम्भव छ। नेपालमा उत्पादित बिजुली चिनिया बजारमा खपत गर्न सकिने उनले उल्लेख गरेका छन्। चीनले घोषणा गरेका सुधारबाट चीन र नेपाल बीचको समझदारी अझ घनीभूत हुने तथा चीनले हासिल गरेको विकासको प्रतिफल नेपालले पनि उपभोग गर्न पाउनुपर्ने विचार राजदूतले व्यक्त गरेका छन्। नेपालको चौतर्फी विकासलाई नेपालका राजनीतिक दलका नेता तथा कर्मचारीले केन्द्रमा राखेर काम गर्न जरुरी रहेको आफ्नो विश्लेषण सुनाउँदै उनले अबको 5 वर्षमा नेपालले विकासको गति लिनेमा ढुक्क रहेको समेत बताएका छन्। परिश्रमी नेपाली जनताको विकासप्रतिको चाहना पूरा गर्न नेपालको नेतृत्व सफल हुने विश्वास लिएको उनले बताएका छन्। चिनिया पर्यटकको प्रमुख गन्तव्य नेपालमा पर्यटनका पूर्वाधार अपर्याप्त भएकाले अधिक भन्दा अधिक पर्यटकीय संरचना निर्माणमा चिनिया राजदूतले जोड समेत दिएका छन्। उनले विकास पूर्वाधारमा तयार पार्ने उद्देश्यले चिनिया राष्ट्रपति सी जिनपिङले अघि सारेका बेल्ट एन्ड रोड इनिसिएटिभमा आबद्ध सबै राष्ट्रको हित हुने र त्यसप्रति विमति जनाउनु पर्ने कारण समेत नरहेको भन्दै प्राविधिक काम पूरा नहुँदा नेपालसँग बीआरआई कार्यान्वयन सम्बन्धी दस्तावेजमा हस्ताक्षर हुन भने नसकेको बताएका छन्। उनले केही समयभित्रै नेपाल चीनबीच बीआरआई समझदारी सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने बताएका छन्। बीआरआई सहकार्य, सहयोग र कनेक्टिभिटीका लागि महत्वपूर्ण मञ्चका रूपमा स्थापित भएको र त्यसले अर्थतन्त्रहरूलाई एकीकृत गर्न, बजारहरूलाई जोड्न तथा पूर्वाधारहरूमा लगानी प्रोत्साहन गर्ने एवं विश्वव्यापी रूपमा स्रोत साधनको अभाव रहेको परिप्रेक्ष्यमा दिगो विकासका लक्ष्यहरू कार्यान्वयन गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने समेत बताइएको छ। Trans Himalayan multi dimensional connectivity network अन्तर्गत सीमा वारपार, रेल सडकहरू, बन्दरगाहहरू, हवाई यातायात, सूचना प्रविधि लगायतका बीआरआईले समेटेका क्षेत्र नेपाल मात्र होइन सबैका निम्ति लाभदायक हुने समेत उनको भनाइ छ। चीना राजदूत छन्दले भने, हामीले नेपाल चीन सम्बन्धको विकासलाई महत्व दिएका छौं। हामी दुई देशका जनताको हितका लागि अनन्तकालसम्म रहिरहने मैत्री सम्बन्धसितको नेपाल चीन विस्तृत सहयोगात्मक समझदारीलाई अझ सुदृढ बनाउन तत्पर छौं, उनले भने। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।